ल हेर्नु ल। So when I say this, something is missing, right? So the ball is the table, whose translation becomes ball table छ। Now, when I say this, something is missing. And with that thing missing, it has impacted, it has affected the meaning of the sentence. होइन त? भनेपछि जब मैले अन राख्छु, अब के हुन्छ? बल टेबल मुनि छ भन्ने खालको अर्थ आउँछ। र नेपालीमा यस्तै अर्थ भएको हुँदाखेरि नेपालीमा के गर्छ? यो मुनिलाई अन्डरलाइन लगाएको हुन्छ र नामसँग जोडेर आएको हुनाले त्यसलाई हामी नामयोगी भनेर क्लासिफाई गर्छौँ। अब अलिकति हामी स्ट्रक्चरबाट बढेर यसो मिनिङतिर जाउँ है त। जब मैले अन the table राखेँ नि, त्यसले के गर्यो त? होइन, त्यसले के गर्यो? त्यसले हाम्रो बल र टेबल चाहिँ कुन पोजिसनमा आएर रिलेटेड छ भन्ने कुरा बतायो। सुन्नु है त, जब मैले अन the table भन्छु भने अब बल र टेबलको सम्बन्ध के छ र हामीलाई के को बारेमा थाहा भयो? अब हामीलाई पोजिसनको बारेमा थाहा भयो। त्यही हो प्रिपोजिसन भनेको, नाममै पोजिसन भन्छ। सो तपाईँको काम कहाँ जोडेर आउँछ, कहाँ लाग्छ नभनेर पोजिसन बताउँछ भनेर भन्नुपर्छ। सो यसलाई डिफाइन कसरी गर्ने त यो based on this diagram? So preposition, based on this diagram, preposition refers to what tells us, होइन? Preposition refers to what, जसले हामीलाई बताउँछ, what tells us about the position or direction. Position र direction बताउँछ हामीलाई। Position or direction, position or direction on which the subject and object are related. ल हेर्नु ल, म नेपालीबाट पनि बताइदिन्छु, नआत्तिनुहोस्। यो सब्जेक्ट भनेको यहाँ के छ? यो सब्जेक्ट भनेको यहाँनिर बल दिएको छ, होइन? बल चाहिँ हाम्रो सब्जेक्ट। हाम्रो अब्जेक्ट के दिएको छ त्यहाँ? हाम्रो अब्जेक्ट दिएको छ टेबल, हेर्नु है त। ल, भनेपछि यसलाई नेपालीमा पनि हुबहु परिभाषा त्यही नै रहन्छ, होइन? नेपालीबाट पनि भन्नुपर्दा कर्ता र कर्म भन्छ, होइन? सब्जेक्ट र अब्जेक्ट कुन पोजिसन वा डिरेक्सनमा आएर सम्बन्धित, I don't know, सम्बन्धित यसरी लेख्नु, सम्बन्धित, ल कुन पोजिसनमा आएर सम्बन्धित छन् त्यो प्रिपोजिसनले बताउँछ। ल, भेरी गुड, त्यो प्रिपोजिसनले बताउँछ। ल हेर्नु है त, अब यसरी बुझ्नु पर्यो। आज एकदम सरल भाषामा बच्चालाई बुझाउने भने प्रिपोजिसनले पोजिसन वा डाइरेक्सनको बारेमा हामीलाई के दिन्छ? हामीलाई इन्फर्मेसन दिन्छ। त्यसमा जान्नु मलाई। Let's learn this. Let's know about this. Okay, another diagram. Let me also help you with another diagram. एउटा म पिक्चर बनाउँछु, ठिक छ? Which won't be great, obviously, but I'll try, ठिक छ? Okay. Now I hope this at least looks like a river, ठिक छ? Now this is a river, let's assume. Okay, and there's a stone, because by the river there are lots of stones, right? And there is our athletic girl. Our athletic girl. I don't know how to make a girl. I mean, I don't even know how to make a man. Anyway, एउटा मान्छे छ अनि रिभर छ। अब रिभर र मान्छे चाहिँ एउटा डिरेक्सन, एउटा पोजिसनतिर, यो मान्छे जुन सब्जेक्ट छ नि, यो मान्छे ऊ डिरेक्सन रिभरको कुनै पोजिसन वा डिरेक्सनमा गइरहेको छ, होइन? अब यसलाई मैले एक्सप्लेन गर्नु पऱ्यो भने Rita is diving, हेर्नु है त, डाइभिङ the river. अब Rita is diving the river भन्यो भने त अब कुरा मिलेन नि त यहाँ, होइन र? भनेपछि त प्रिपोजिसन कति महत्त्वपूर्ण हुँदो रहेछ यहाँबाट पनि बुझ्न सक्छौँ क्या हामी। अब जब मैले Rita is diving the river भन्छु, रिभरको कता डाइभ हाने हो त, होइन? रिभर भित्र हानेको भने इन्टु भन्नु पऱ्यो। Rita is diving into the river, किनकि रिता र जुन रिभरको रिलेसन चाहिँ कुन पोजिसनमा छ त भने इन्टु, त्यो इन्टुमा आएर चाहिँ रिता र रिभर चाहिँ एकअर्कासँग रिलेसनमा आएको छन्, रिलेसन बिल्डअप भएको छ। So Rita is diving into the river. अब मेरो प्रश्न तपाईँलाई, कसैले पनि डाइभ हान्छ भने के रिभरको भित्र मात्रै हान्छ त? Is it that someone can only dive into the river? No. If it is some Bollywood movies or some Tollywood, Madrasi film, even Nepali films are dominated these days, होइन, by एकदम लजिकलेस एक्सन, होइन? जस्तै नेपाली फिल्ममै आजभोलि हेर्नुभयो भने the hero dives out of the river. Madrasi फिल्ममा अझ त्यस्तो हुन्छ।
हिरो चाहिँ के गर्छ? रिभरभित्रबाट डाइभ हानिदिन्छ ल, होइन? भनेपछि डाइभ भनेको चाहिँ इन्टु मात्र हुँदैन। Rita is diving into the river, the hero dives out of the river. भनेपछि डाइभिङ the रिभरको धेरै डिरेक्सनमा हुँदो रहेछ नि त, होइन? अब गोलकिपरले चाहिँ फेरि कहाँ डाइभ हान्छ त? The goalkeeper dives onto the corner of the post. पोस्टको कुनामा चाहिँ के गर्छ? डाइभ हान्छ। भनेपछि कहिले डाइभ इन्टु भइरहेको छ, कहिले इन्टुको उल्टो आउट अफ भइरहेको छ, कहिले अन टु भइरहेको रहेछ। भनेपछि यो सबै शब्दहरू under, on, into, out of, होइन, अन टु, यसले के बताइरहेको छ थाहा भए पनि सब्जेक्ट र अब्जेक्टको चाहिँ पोजिसन र डिरेक्सन हामीलाई बताइरहेको छ। त्यही भएर पोजिसन बताउने शब्दहरू, डिरेक्सन बताउने शब्दहरू नै प्रिपोजिसन हुन्छ। अब हामी के गर्छौँ, यति बुझिसकेपछि अब प्रिपोजिसन बुझ्यौँ के रहेछ भन्ने कुरा। आर्मी पुलिसमा झन् कति धेरै चाहिन्छ क्या पोजिसन। जस्तै फायर भन्यो होइन, गोली हान्नु भन्यो, गोली कता हान्ने त? त्यसको पनि त डिरेक्सन हुन्छ होला नि त। सो गोली कुन डिरेक्सनमा हान्ने भन्नुको लागि हामीलाई प्रिपोजिसन आवश्यक पर्छ। For example, shoot below the knees. हेर्नु है त, फायर बिलो the निज, खुट्टाको तल, below the knees, fire below the knees. गोली र खुट्टाको कुरा आएको छ त्यहाँ, बन्दुक र खुट्टाको कुरा आएको छ, कुन डिरेक्सनमा? बिलो the निज, होइन? Or shoot at the target, टार्गेटमै suit गर, होइन टार्गेटमा सुट नगर, टार्गेटलाई तर्साउनु मात्र छ हामीले, टार्गेटभन्दा अगाडि सुट गर, shoot in front of the target, होइन? होइन साइडमा सुट गर, उसलाई तर्साउने मात्र हो, हामीले उसको हाम्रो इन्टेन्ट भनेको चाहिँ उसलाई चोट पुऱ्याउने होइन। So shoot beside the target. ल हेर्नु त कति इम्पोर्टेन्ट रहेछ नि तपाईँको, ठिक छ? भनेपछि आर्मी पुलिसमा एकदम धेरै चाहिने रहेछ। अब रन भन्यो, रन कता त? Run towards the fugitive. Fugitive भनेको भगौडा जो भागिरहेछ, रन टुवर्ड्स the fugitive, उतिर भाग। Run away from the fugitive, त्यो फुजिटिभबाट पर भाग है। त्यो फुजिटिभसँग हतियार छ, हामीसँग हतियार छैन, हामी निशस्त्र छौँ, निशस्त्र मान्छेलाई एट्याक गर्न सक्छौँ। Everyone run away from the fugitive. ल हेर्नु त, रन अवे भइरहेको छ, कहिले कहिले रन टुवर्ड्स भइरहेको छ। अब प्रिपोजिसन नजाने त अलिकति गाह्रो पो हुँदो रहेछ कमान्ड दिनु त, होइन? If you want to be a commander, somebody who does not know preposition, it means you are going to be a terrible leader, at least in army and police. त्यो कुरा चाहिँ क्लियर हो ल। सो भोलिको दिनमा त म के चाहन्छु भने मेरो स्टुडेन्ट्स त नेपालको त भोलिको दिन कमान्डर भइ नै हाल्नुहुन्छ तपाईँहरू। म त इन्टरनेसनल फिल्डमा पनि नेपाल प्रहरी अब्बल होस् र मेरो स्टुडेन्ट्सहरूलाई चाहिँ मैले अब्बल ठाउँमा चाहिँ वर्ल्डकै पुलिसहरूलाई कमान्ड गरेको हेर्नु मन छ मलाई। सो त्यति बेला त इङ्ग्लिसमै कमान्ड गर्नुपर्छ होला तपाईँलाई, होइन? त्यतिखेर चाहिँ एकचोटि त्यहाँ पढ्नु हो भने यो प्रिपोजिसन एक्सर्साइज हेरेर जानु ल, कपी राखिराख्नु होला सुरक्षित, ठिक छ? र केही समस्या पऱ्यो भने म एक कल पर त हुन्छु, यसो मेसेज छोड्दै हुन्छ मलाई, I help you out, ठिक छ? ल हामी त्यो काम गर्छौँ। ओके then, okay. अब त्यसो भए पढौँ ध्यान दिएर। अब यो अन टु कसरी हो, इन्टु के हो, आउट अफ के हो, अब धेरै त तपाईँले बुझ्नु भएको छ, मोरलेस तपाईँले बुझ्नु भएको कुरालाई म एकदम त्यसलाई पनि म कन्सिडर गर्छु, त्यो कुरा मलाई थाहा छ, त्यो कुरा सत्य पनि हो। अब के के कुरा चाहिँ नयाँ पनि छन् अब, होइन? हाम्रो जस्तै स्टुडेन्ट्सले कहाँ कहाँ बिगार्छन् भन्ने कुरा चाहिँ मैले यसो फिल गरिरहेको छु क्या, यो केही समयको अनुभवले चाहिँ त्यो कुरा पनि सिकाइदिएको छ, यहाँ यहाँ चाहिँ बिगार्छन् भन्ने। र एक्जाम पनि त्यस्तै छ, फेरि बाङ्गो बाङ्गो क्वेसन दिने उसले, कहाँ बिगार्छ कहाँ मिलाउँछ भन्ने क्वेसन त दिँदै दिँदैन उसले, कहाँ बिगार्छन् भने त्यस्तो अलिकति उटपट्याङ उटपट्याङ पनि हुन्छन् कहिले काहीँ चाहिँ त्यस्ता, होइन? ल कहिले काहीँ उटपट्याङ हुन्छन्, कहिले काहीँ अप्ठ्यारो असहज किसिमका पनि हुन्छन्। ओके, अब त्यसो हो भने सुरु गरौँ। सुरु गर्दा OFF अफबाट सुरु गरौँ ल। यो कस्तो पोजिसन हो त, यो कस्तो के अरे डिरेक्सन हो त, हामीले पहिला त्यो बुझौँ। Let's start with OFF off. Okay, कस्तो त अफ भनेको कसलाई थाहा छ? एउटा जेनरल नलेज हो तपाईँहरूलाई के कुरा जान्नु पर्यो भने इनको उल्टो, इनको एन्टोनिम, इनको उल्टो आउट हुन्छ, ठिक छ? ओभरको एन्टोनिम, ओभरको ठिक उल्टो ओभरको अन्डर हुन्छ, अपको ठिक उल्टो डाउन हुन्छ। त्यसै गरी अनको उल्टो आजबाट ध्यान दिने, अफलाई अनको उल्टो भनेर बुझ्नुपर्छ, अनको उल्टो अफ हुन्छ। यसमा एकदम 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 धेरै ध्यान केन्द्रित होस् त तपाईँको, अनको उल्टो अफ हुन्छ, यो बुझ्नुपर्छ हामीले। अब अन भनेको कस्तो त? अन भनेको कुनै पनि सतहमा टच भएको छ भने त अन हुन्छ, होइन? जस्तै तपाईँ देख्न सक्नुहुन्छ मेरो इन्डेक्स फिङ्गर जुन छ, मेरो इन्डेक्स फिङ्गरले चाहिँ मेरो पाममा मेरो हत्केला जुन छ यसको यहाँनिर टच गरिरहेको छ। ल यहाँ टच गरिरहेको छु। अन भनेको यसमा जबसम्म यसले अट्याचमेन्ट हुन्छ, जबसम्म कनेक्सन हुन्छ, त्यो अन हुन्छ। अफ भनेको उल्टो। अब के हुन्छ? डिस्कनेक्सन। कुनै पनि अब्जेक्टको सर्फेसबाट डिस्कनेक्सन हुन्छ भने त अफ भएको हो। So off is exactly opposite of on. That is what you should know, होइन? हो, त्यही भएर यमले भन्दैछ अफ भनेको बन्द गर्नु पनि किन भएको? खोल्दाखेरि टर्न अन हुन्छ, बन्द गर्दा टर्न अफ हुन्छ। स्विच अन भनेको खोल्नु, स्विच अफ भनेको बन्द गर्नु। अब कसरी बनायो यसरी बुझ्नु, अनको उल्टो है भनेर बुझ्नु होला। त्यही भएर साथीहरू टोपी लगाऊ भन्दाखेरि पुट अन your cap भन्नुपर्छ। अझै आर्मी पुलिसमा त कमान्ड नै छ, टोपी खोला टोपी भन्ने आदेश हुन्छ होइन। मैले पनि आर्मी कलेज पढेर थाहा पाएको है। ल, पुट अन your cap. अब खोल भन्दाखेरि टेक अफ your cap भन्नुपर्छ। एउटा कुरा मलाई कहिले अलिक अनौठो लाग्छ। एक्चुली म मेरो भान्जाको अन्तर्वार्तामा गएको थिएँ होइन, उहाँको स्कुलमा एडमिसन गर्नुपर्ने भएको थियो। अनि बच्चै हो, 6 क्लासको भनेको बच्चै त हो नि भान्जा होइन। अनि पेरेन्ट्सलाई पनि इन्टरभ्यूमा चाहिँ आउनु दिनुहुँदो रहेछ क्या, ताकि अब भोलिको दिन इन्टरभ्यूमा फेल हुन्छ भने पनि पेरेन्ट्सले देख्नुहोस्, त्यो पारदर्शी पनि देखाएको, इन्टरभ्यू राम्रो भएको थिएन भन्ने हिसाबमा वा बच्चालाई मोरली सपोर्ट होस् भनेर पनि पेरेन्ट्सलाई पनि बोलाउँदो रहेछ। So I as his uncle I went inside the interview room होइन। अनि त्यहाँ गएको मैले, अनि त्यहाँ इन्टरभ्यू लिने जो त्यहाँको सर हुनुहुन्थ्यो वा म्याम पनि हुन्थ्यो, सर हुनुहुन्थ्यो, उहाँले मेरो भान्साले चाहिँ मास्क लाउनु भएको थियो क्या मुखमा। अनि मास्क खोल्नु भनेर इङ्ग्लिसमा भन्नुभयो उहाँले। अब म चाहिँ अङ्ग्रेजी शिक्षकै परेँ, मैले नराम्रो भन्नु खोजेको होइन, उहाँलाई गलत भयो भन्नु खोजेँ, तर मैले के भन्नु भने okay take out your mask भन्नुभयो कि, म चाहिँ झुक्केँ त्यहाँ एकछिन। आउट भनेको चाहिँ इन छ भने चाहिँ आउट हो, जस्तै टेक आउट the mask भनेको चाहिँ मुखमा चपाइरहेछ भने आउट हुन्छ। सुन्दै सुन्नु ध्यान, टेक आउट the mask एकदम गलत हो कि खासमा। तपाईँलाई मैले किन भन्दैछु, तपाईँ त प्रहरीको भोलिको दिनमा होइन, कहिलेकाहीँ मास्क खोल्नु भन्नुपर्छ चेकिङ भइरहेको बेला होइन। कहिलेकाहीँ चाहिँ कोही मान्छेमा शङ्का लाग्यो भने उसले आफ्नो पहिचान लुकाइरहेको छ भने त्यति बेला टोपी पनि खोल मास्क पनि खोल भन्नुपर्ने सक्ने अवस्था आउँछ त्यहाँ। अब यो होइन कि खालि सधैँ विदेशीलाई पनि ह्यान्डल गर्ने तपाईँहरूले नै, फेरि विदेशी पनि त सबै क्राइम गरेको छ नि त नेपालमा होइन। त्यही भएर एउटा कुरा के बुझ्नु भने मास्क लाउँदा कहाँ लाइन्छ? यो सतहमा लाइन्छ, यो गालामा लाइन्छ होइन। यो गाला भनेको हाम्रो सर्फेस हेर्नु त। त्यही भएर मास्क लगाऊ भन्दा पुट अन the mask भन्ने हो, मास्क खोलो भन्दा टेक आउट भन्ने हो कि। टेक आउट भने त मुखमा चपाएको छ वा ब्यागमा छ भने चाहिँ, if it is in the bag त्यतिखेर चाहिँ टेक आउट your mask भन्ने हो। त्यति के गर्छ उसले? इनको उल्टो आउट गर्छ, मुखमा हालेको छ भने निकाल्छ वा ब्यागमा छ भने झोलाबाट बाहिर निकाल्यो भने टेक आउट the mask भन्ने हो। तर मुखमा छ अन बसिरहेको छ भने त्यसलाई चाहिँ टेक अफ your mask भन्ने हो। यो कुरा एकदमै सिक्नु होला, इम्पोर्टेन्ट छ, एकदमै इम्पोर्टेन्ट छ। ल होइन, अब गलत आदमी से पंगा होइन। I was there नि, मैले we learn from mistakes. Mistakes मैले गर्नुपर्छ, अरूले गरेको मिस्टेक्सबाट सिक्ने हो नि त हामीले, ठिक छ? ल, ओपन your mask भन्ने होइन सञ्जय, कहाँ ओपन your mask? एउटा फिल्म हेर्नु भएको छ नि, robot film, open the TV भन्छ, टिभी खोल्दो भन्छ, अनि टिभी नै फुटाइन्छ नि त्यहाँ। Switch on the TV, please please अलिकति तपाईँ एकाडेमिक भएर बोल्नुहोस्, तपाईँ एकाडेमीमा पढ्ने मान्छे हो है। त्यो मास्क खोल, ओपन the mask होइन होइन साथी, ओपन भनेको त डब्बामा छ, डब्बाको खोल्नु भने जस्तो हुन्छ। मुखबाट, मुखमा छ, you put on the mask, खोल्नु भन्दा टेक अफ the mask, सतहबाट बाहिर निकाल्दा अफ भन्ने हो। ल, यो कुरा सिक्नु होला आजबाट। ल, घडी लगाऊ पनि त्यही हो, पुट अन the watch, घडी खोलो भन्दा टेक अफ the watch भन्ने हो। बडो राम्रो, बडो राम्रो। ल, त्यसो एउटा क्वेसन दिन्छु ल म। She jumped dash the wall. एक्जाममा यो क्वेसन आउन सक्छ र सम्भावित क्वेसन पनि हो। यो क्वेसनमा धेरैजना झुक्किनु पनि हुन्छ। ल, एउटा यो क्वेसन म दिन चाहन्छु, सोचेर गर्नु होला। मैले अर्कै टपिकको दिएको पनि हुनसक्छु, अफ पढाएर अफै हुन्छ भन्ने पनि छैन। यसो तपाईँलाई टेस्ट गर्नु न एकचोटि। रिमुभ your mask भन्ने होइन क्या, तपाईँहरू पनि मैले भन्दैछु नि, एउटा स्ट्यान्डर्ड छ क्या हरेक कुराहरू। पुलिसमा पनि दाहिनेले नै सल्युट हान्छ नि, स्ट्यान्डर्ड हो नि त्यो। टोपी लगाएर मात्रै सल्युट हान्नु भन्छ, एउटा स्ट्यान्डर्ड सेट गरेको छ। त्यस्तो इङ्ग्लिसमा पनि स्ट्यान्डर्ड सेट। मास्क खोल, टेक अफ your mask. टोपी खोल, टेक अफ your cap. टोपी लगाऊ, पुट अन the cap. चस्मा लगाऊ, पुट अन the glasses. चस्मा खोल, टेक अफ your glasses. ठिक छ? ल, अब यसको हेर्नु ल, यसको धेरैजनाले आन्सर के लेख्नुहुन्छ भने she jumped over the wall भन्नुहुन्छ। यो आन्सर हुँदैन। किन हुँदैन थाहा छ? क्लाइम्ड भनेकोमा मिल्छ, मान्छेले पर्खालमा क्लाइम्ब गरेर ओभर चाहिँ जान सक्छ। ओभर भनेको चाहिँ एक ठाउँबाट।